So hello guys, welcome to my new vlog. अनि आज चाहिँ म 2-3 दिनपछि भिडियो बनाइरहेको छु, किनभने चाहिँ दुई तिन दिनदेखि नै पानी परिरहेको थियो, त्यही भएर। अनि आज एकदमै धेरै घाम पनि लागेको छ, त्यही भएर हेर्नु यता कपडा, यता कपडा, यता कपडा, यता कपडा, जताततै कपडा सुकाइरहनु भएको छ। अनि आज चाहिँ म जाँदैछु यातायाततिर, किनभने चाहिँ मेरो लाइसेन्स आइसकेको छ, त्यही भएर लाइसेन्स लिनको लागि जाँदैछु। अनि मेरो साथमा चाहिँ दिदी जानुहुन्छ कि जानुहुन्न होला सायद, किनभने चाहिँ दिदी यहीँ बस्नुहुन्छ अहिले, म एक्लै जान्छु, बाइक त छैन, त्यही भएर बिना काममा भाडा तिरेर के जाने। अब चाहिँ म निकाल्छु यहाँ मेरो पत्रहरू। यो इक्जामको झोलामा नि के के छ यहाँ चाहिँ। यो चाहिँ लाइसेन्सको लागि अब म यो लिएर जानुपर्छ। यो लगेपछि चाहिँ बल्ल मैले पाउँछु लाइसेन्स। त्यही नै हो, अब यो लिएर म जान्छु सिधै बाटोतिर गाडी चढ्नको लागि। अहिले चाहिँ म आएँ बाटोमा। अब चाहिँ म जान्छु लगभग 5-10 मिनट हिँडेपछि आउँछ बस स्टेसन, अनि त्यहाँबाट बस चढ्छु, त्यसपछि म सिधै जान्छु यातायाततिर। अहिले चाहिँ म गाडीबाट झरेँ, अब चाहिँ म जाँदैछु यातायाततिर। तपाईँहरूलाई म जाने बेला देखाउँछु ट्रायल कस्तो, प्री ट्रायल दिने ठाउँ कस्तो छ भनेर। यहाँ अगाडि छ यो चाहिँ यो प्री ट्रायल दिने ठाउँ, देख्न सक्नुहुन्छ। यो युटर्न हो, अनि यस्तरी उकालो, अनि यहाँ लाइट छ, यस्तरी जाने हो। समय नै हेरिनँ कति 12:30 हुन लागेको रहेछ। अनि आज शुक्रबार, त्यही भएर चाहिँ छिटो छिटो 1 बजी त बन्द हुन्छ। बसले कति 1 घन्टा चाहिँ त बसले नै खाइदियो, किनभने रोकी रोकी आइरहेको थियो, त्यही भएर अब चाहिँ म छिटो छिटो जान्छु, त्यसपछि बल्ल। सो गाइज फाइनल्ली म चाहिँ लाइसेन्स लिएर आएँ। 2 घन्टा कुरेँ लाइसेन्स लिनको लागि, अनि बसमा चाहिँ 1.5 घन्टा लाग्यो, बल्ल 3.5 घन्टा भएर बल्ल लाइसेन्स पाएँ। त्यही पनि एउटा कपी, स्मार्ट लाइसेन्स त होइन। म देखाउँछु है तपाईँहरूलाई। योभन्दा पहिला म तपाईँहरूलाई खोलामा देखाएको थिएँ, यहाँ कति ठुलो थियो यो खोला, अहिले हेर्नु त सुकेर कस्तो भएको छ। जे होस् जे पनि लाइसेन्स पाइयो बल्ल बल्ल गरेर। अनि आज शुक्रबार थियो, त्यही भएर कस्तो ढिला भयो कि, अनि कुर्न पऱ्यो, पाइन्न जस्तो भइरहेको थियो, तर जे होस् पाएँ। म तपाईँलाई देखाउँछु है लाइसेन्स। यो चाहिँ हो लाइसेन्स, लाइसेन्स भन्दा पनि लाइसेन्स नम्बर छ यसमा। अब चाहिँ म यसो खोला मुखसुख धुन्छु, अनि त्यसपछि बल्ल जान्छु घरतिर। मुख पनि धुनलाई पनि बाटै छैन, यस्तो बाटै रहन्छ। अब चाहिँ म सिधै जान्छु उता घरतिर, सायद उता गाडी चढ्न पर्छ, यहाँदेखि हिँड्दै जानुपर्छ, यहाँदेखि यसरी हिँड्दै जानुपर्छ यता यता, अनि फेरि यता गएर बल्ल गाडी चढ्ने हो। अहिले चाहिँ म मस्त आनन्द छाता ओढ्दै हिँडिरहेको छु गाडी चढ्नको लागि। अगाडि यत्रो धेरै हिँड्नुपर्छ, यति धेरै बाटो छ, अनि यता दुवै साइडमा दुबो छ। यस्तो गर्मी छ आज, पुरै हात मुख पुरै डढिसक्यो। अनि जे होस् आज चाहिँ के भयो भने शुक्रबार थियो, अनि पैसा माग्नलाई बाबालाई कुरिरहेको थिएँ। 12 बजे बल्ल बाबाले, नै 12 होइन 11 हो क्या, 11 बजीतिर पैसा दिनुभएको थियो। त्यसपछि छिटो छिटो गरेर गाडी चढेको, गाडीले पनि त्यस्तै ढिला गरिदियो। अनि फेरि यता घरि कुन कोठामा जा भन्छ, घरि कुन कोठामा जा भन्छ, गर्दा गर्दै यहीँ 1.5 घन्टा भयो। बल्ल बल्ल 2.5-3 घन्टामा बल्ल लाइसेन्स पाइयो। जे होस् अब बल्ल आनन्द आउँछ। अब 2 वर्ष केही तनावै हुन्न। सबैजना यसरी बाइकमा हिँडिरहेको छन्। मेरो त अब बाबाले बाइक लिएर जानुभयो। जे होस् आज चाहिँ यति गर्मी छ, बाफ्रे बा। अनि हिजो 2-3 दिन पानी पऱ्यो नि त, त्यही भएर नि गर्मी बढिरहेको छ अझै। केही छैन, गइन्छ। अब कति 10-15 मिनट हिँड्नुपर्छ, त्यसपछि बल्ल गाडी आउँछ। अनि गाडी आएपछि बल्ल गाडी पनि फेरि कुर्ने होला। अहिले चाहिँ म आउनुलाई हाइवे अगाडि छ, त्यहाँ अगाडि छ हाइवे। अनि यहाँ हेर्नु धानको बारी, पुरै धानै धान, धानै धान। जे होस् यत्रो बेर गर्मीमा हिँडेर बल्ल सुकुन मिल्यो, किनभने धानको बारी देखेर। जे होस् हामी त उता सहरतिर बस्छौँ, यस्तो देख्न पाइन्न नि त। जे होस् यहाँ देखियो, जे होस् गाउँतिरको उस पनि पाइयो कि भाइब्स पनि पाइयो हेर्नु त। यहाँदेखि धानै धान, धानै धान, कति हरियो छ। यतातिर घर बस्नेहरूलाई कति आनन्द छ, धान हेर्दै बस्दै। जे होस् तर बहुत गर्मी छ, दिउँसोमा हिँड्नै सकिन्न। कामले आएको, यहाँ अगाडि हाइवे छ। अब गाडी चढ्छु, त्यसपछि म जान्छु घरतिर, घर घर बल्ल।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise.
So guys अहिले चाहिँ म आइसकेँ घर। घर आउँदा यस्तो गर्मी भएको थियो नि, किनभने चाहिँ बसबाट फेरि यहाँसम्म हिँड्दै आउनुपर्छ नि त, त्यही भएर। अनि त्यही भएर चाहिँ हातमुख धोइसकेँ। अनि म लगभग आधा लिटर जति त पानी खाइसकेँ होला। अनि हेर्नु यहाँ सब कपडा सुकाउनु भयो, अझै सुकेको छैन। अनि यहाँ घाम त मिठो छ नि त, घाम लागिरहेको छ अझै। मैले चाहिँ सोचिरहेको छु एकदम गर्मी गर्मीबाट आएँ नि त, अनि खोला पनि लगभग सङ्लो सङ्लो थियो, त्यही भएर चाहिँ म खोलामा गएर नुहाउने भनेको छु। किनभने चाहिँ अहिले मम्मीहरू हुनुहुन्न, यही मौकाको फाइदा उठाएर। वास्तवमा त्यसरी जानुहुन्न, किनभने चाहिँ केही भइहाल्यो भने त फेरि बहुत पिटाइ खाइन्छ। त्यही पनि जस आफू सेफ भएर जाने सोचिरहेको छु। के हुन्छ अब म चाहिँ झोलामा कपडा सपडा साबुन साबुन राख्छु। झोला पुरै खाली गरिसकेँ, यो झोलामा भएको सबै कपडालाई यसरी राखिदिएको छु। अनि म चाहिँ लिएर जान्छु यो एउटा स्याम्पू अनि एउटा कट्टु झोलामा राख्छु। झोलामा सबै सामान प्याक गरिसकेँ, यहाँ झोला छ। अनि मैले फुल कपडा लगाएँ, फुल कपडा लगाएँ, किनभने चाहिँ गर्मी छ नि त, हात पोल्छ भनेर। अब म जान्छु सिधै खोलातिर, त्यसपछि बल्ल खोलामा गएर भेटौँला। म चाहिँ आएँ खोलामा, यहाँ देख्न सक्नुहुन्छ खोला, यो यति ठुलो छ नि यो खोला, कति धेरै मान्छे आएन। म यताबाट जान्छु, किनभने चाहिँ त्यहाँ नुहाइरहेको छन्। म एक्लै ठाउँमा नुहाउँछु कि, किनभने भिडियो गराइरहेको छु नि त, त्यही भएर।
यहाँ देख्न सक्नुहुन्छ यो खोला हो, यस्तो ढुङ्गे ढुङ्गे हिँडिरहेको छु। लोट्यो भने त बाफ्रे बा डेन्जरै हुन्छ। म चाहिँ सानोमा नुहाउँछु, यहाँनिर सानो पनि बेस्ट पनि छ। ओहो जस यहाँदेखि भ्यू, ओ my God, यहाँ देख्नु त लुक्स। ओहो अझै घामले क्लियर देखेको छैन होला। म चाहिँ सायद नुहाउँछु कहाँनिर भन्दाखेरि चाहिँ यहीँनिर नुहाउनु पर्ला। यहीँनिर बेस्ट छ, किनभने यहाँनिर ट्राइपोड राख्छु अनि त्यसपछि यहाँ नुहाउँछु, यहीँ नै बेस्ट छ। सो गाइज कपडा त खोलेर भ्याइसकेँ, अब म जान्छु नुहाउन, जे होस् मजा आउँछ। मस्त नुहाउन त नुहाइयो, अब आनन्दै एकैछिन पानीमा बस्छु। पानी कति गहिरो छ हेर्नु यो पानी, ओहो यस्तो चिसो छ नि, जे होस् बहुत मजा आयो के। माथि हेर्नु त ओ my God, यो झरना यो पहाड क्यामेरामा त राम्रोसँग देखेको छैन होला, तर आँखाले हेर्दा यस्तो राम्रो देखेको छ नि। अनि यहाँ दुईवटा आन्टीहरू त्यहाँ हेर्नु त तर्न, मलाई तराइदिनु भन्नुभएको थियो, तर म त सक्दिनँ नि त, किनभने मै यति सानोमा खेलिरहेको छु। अब उहाँ आन्टीहरूलाई उता अङ्कलले तराइदिनु भएको छ, यहाँनिर म जुम गरिदिन्छु है, हेर्नु यहाँनिर अङ्कलले तराइदिनु भएको छ। बिचरा बच्चाहरू पनि थिए, फेरि केही भयो भने झ्याउ हुन्छ नि त, त्यही भएर मैले गरिनँ। अब आनन्द एकैछिन यहाँ मस्त पानीमा बस्छु, जे होस् बहुत मजा आउँछ कि। आहा यो ओ my God, यस्तो सिन हेर्नु त, ओ my God, यो पहाड यस्तो मजा आउँछ नि। आहा अब आनन्द एकैछिन नुहाउँछु, त्यसपछि हामी फर्किन्छौँ घरतिर। अब अहिले एकैछिनपछि भेटौँला। नुहाएर पनि भ्याइसकेँ, अहिले त कपडा पनि लगाइसकेँ, आनन्द आयो, जेस नुहाउनु एकदमै मजा पनि आयो। अब नेक्स्ट टाइम नि आइन्छ, किनभने चाहिँ अब आनन्द आयो नि त, मलाई थाहा लोकेसन पनि थाहा भयो, यहाँ एकदमै बेस्ट छ। त्यहाँ हेर्नु मान्छे कस्तो नुहाइरहेको छन्, यहाँ त पुरा पौडी पारी गइरहेको छन्। म त जान सकिनँ नि त, किनभने एक्लै आएको छु, फेरि बगायो भने कोही नै छैन बचाउन। अनि जेस नुहाइयो, अब चाहिँ म जाँदैछु घरतिर, किनभने नुहाएर भ्याइसकेँ, फेरि मम्मी आउनुभयो भने गाली खाइन्छ। अनि जे होस् आज जे होस् मजा आयो। यहाँ पहिला त हामी यस्तो बालुवामा पनि खेलिन्थ्यो, अब त खेल्दिनँ, किनभने चाहिँ एक्लै छु। साथीहरूसँग आउन एकदमै मन छ, कुनै दिन अब मिल्यो भने चाहिँ साथीहरूसँग नि आइन्छ, खानासाना लिएर आउन मजा आउँछ। जे होस् साथीसँग त आनन्द बस्न, गफसफ गर्न अनि पानीमा खेल्न। जे होस् एक्लै भए पनि म आफ्नो मजा चाहिँ लिएर भ्याइसकेँ। अनि अन्टीहरूले यहाँको दुईवटा अन्टीहरू हुनुहुन्थ्यो अघि, त्यो अन्टीहरूले मलाई पारी काट्दै भन्नुभएको थियो, फेरि दुईवटा बच्चा पनि थिए सानो, अब आफै पारी जान सकिनँ, कसरी काटिदिने। जस एउटा बुवाले चाहिँ लगिदिनु भयो, राम्रै गर्नुभयो काम चाहिँ। अब चाहिँ म जान्छु घरतिर, घर गएर भेटौँला। सो गाइज अहिले चाहिँ म घर पनि आइसकेँ। घर आउने बित्तिकै टी सर्ट फेरि पहिला चाहिँ, किनभने चाहिँ एकदमै गर्मी भएको थियो, त्यो त बाक्लो थियो नि त, त्यही भएर। अनि आज चाहिँ एकदमै जे मस्ती गरेर एक्लै भए पनि। अनि एउटा चिज चाहिँ के हो भन्दा चाहिँ मम्मी अझै आउनु भएको रहन्छ, बच्चियो। अनि अब चाहिँ 2-3 घन्टा छ मैले भिडियो हाल्ने समय चाहिँ, त्यही भएर मैले अब भिडियो एडिट गर्छु। I hope तपाईँलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ ल अर्को भिडियोमा, त्यति बेलासम्मको लागि चाहिँ by.
Missing little moments, it was easy just feeling alive.
So किन आइस देखिन त्यहाँ मान्छेहरू के आयो तर?
2 a.m. wide awake, talking like we had the whole night.